लकडाउनको बेला त्यो पीडा, वेदना अनि दुःखदायी विगतलाई सम्झिँदै अहिलेका सुपरस्टार नायक दयाहाङ राई। आज कथा टुडेमा तपाईँलाई हामी दयाहाङ राई, जो नेपाली चलचित्र क्षेत्रको लागि एउटा स्टार व्यक्ति हुन्, तर उनको स्टारडम भन्दा पहिले कस्तो दुःखदायी पीडा थियो त, ती कुराहरू र उनले आफ्नो जीवनका निकै दुर्लभ तस्बिरहरू सेयर पनि गरेका छन्, त्यो कुरा पनि आजको कथा टुडेमा राख्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि प्रतिक्रिया दिन सक्नुहुनेछ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गरिहाल्नुहोला है त।
Katha Today, everything, everyone has a story.
Nepali चलचित्र क्षेत्रमा नायक दयाहाङ राईको नाम अग्रपन्क्तिमा छ, तर दयाले यो नाम बनाउनको लागि निकै ठुलो मिहिनेत गरेका छन्। चलचित्र क्षेत्रमा लाग्दा होस् या नाटकको दुनियाँमा नै रमाउँदा होस्, दयाको सङ्घर्षको कथा धेरैको लागि प्रेरणादायी छ। उनै दयाहाङ राई अहिले लकडाउनमा छन्। सारा नेपाली बसे जस्तै उनी घरमै छन्। लकडाउनमा रहेका दयाहाङले सामाजिक सञ्जाल इन्स्टाग्राममा आफ्ना पुराना केही तस्बिरहरू सेयर गरेका छन्। करिब 3 लाख फलोवर्स कमाएका दयाले सामाजिक सञ्जालमा सेयर गरेका उनका तस्बिरले विगतका धेरै कुराहरू बताउँछ। उनले चलचित्र अनागरिक रिलिजको समयदेखि चलचित्र दासढुङ्गा छायाङ्कनका तस्बिरहरू पनि पोस्ट गरेका छन्। दया अहिले फेरिएका छन्, तर उनको व्यवहार भने झनै परिपक्व हुँदै गएको छ। चलचित्रमा अभिनय गर्ने क्रममा कहिले ताली त कहिले गाली भोग्नुपर्ने कुरालाई सहज रूपबाट सहर्ष लिन सक्ने यी निकै मिजासिला कलाकारबाट धेरैले सिक्न सक्छन् धेरै कुरा। भोजपुरको पश्चिमी गाविस खावा वडा नम्बर 5 मा 2037 साल वैशाख 1 गते जन्मिएका अभिनेता दयाहाङ राई 16 वर्षसम्म खावा गाविसको गाउँमा जन्मेर खेतीपाती र गाईबस्तु गोठालो गर्दै खावा गाविसको दिल प्राथमिक विद्यालय पशुपति मावि हुँदै अन्नपूर्ण गाविसका अन्नपूर्ण उच्च माध्यमिक विद्यालय भोजपुरमा एसएलसीसम्म अध्ययन गरेका हुन् दयाहाङ राईले। एसएलसी पछि भोजपुर बहुमुखी क्याम्पसमा आइए पढेका दयाहाङ राई भोजपुरबाट काठमाडौँ छिरेपछि चलचित्र लुट, लोफर, झोले, कबड्डी लगायत करिब 2 दर्जन जति नेपाली चलचित्र र 16वटा नाटकमा अभिनय साथै 6वटा नाटक निर्देशन पनि गरिसकेका छन्। अहिलेको व्यस्त अनि निकै रुचाइएको कलाकारको रूपमा चिनिएका दयाहाङ राईको बाल्यकाल अहिले जति झिलिमिली देखिएको छ त्यस्तो सहज थिएन। उनको बाल्यकाल औसत नेपालीहरूको भन्दा पनि गरिबीमा बितेको थियो। खेतीपाती, गोठाला र विभिन्न उतार चढावबाट गुज्रिँदै बाल्यकाल बिताएका दयाहाङ राई युवा अवस्थामा प्रवेशसँगै उनले केही जिज्ञासु स्वभाव र फरक काम गर्ने सोच जाग्दै गयो उनीमा। खावा गाविसको दिल प्राथमिक विद्यालय पशुपति निमावि हुँदै अन्नपूर्ण गाविसको अन्नपूर्ण उच्च माध्यमिकमा उनले एसएलसीसम्म अध्ययन गरेपछि बहुमुखी क्याम्पसमा आइएसम्म पढेका उनलाई 58 सालमा घर परिवार सदस्यहरूलाई विदेश जान्छु भनेर ढाँटेर मनभित्र लेखन तथा नाटक निर्देशन गर्ने सपना बोकेर उनी काठमाडौँ आएका थिए। काठमाडौँ आएपछि सिरुमा रानी नाटकबाट रङ्गमञ्चमा प्रवेश गरेका राईले करिब 1.5 दर्जन नाटकमा अभिनय गरिसकेका छन् भने 00Z Baitadi cafe लगायत आधा दर्जन नाटकको लेखन तथा निर्देशन पनि गरेका छन्। रङ्गमञ्चमा सशक्त अभिनयले जम्दै गर्दा अनागरिक चलचित्रबाट नेपाली चलचित्र उद्योगमा डेब्यू गरेका राईले त्यसपछिको यात्रामा भने उनले कहिले पछाडि फर्केर हेर्नु परेन। सन् 2014मा चलचित्र सम्बोधनमा गरेको अभिनयका लागि उनले बहुप्रतिष्ठित राष्ट्रिय चलचित्र पुरस्कार तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवको बाहुलीबाट प्राप्त गरेका थिए। दयाहाङ आफूलाई निकै भाग्यमानी ठान्छन्। जुन ठाउँमा र परिवारमा उनको जन्म भयो, जस्तो परिवेशबाट उनी हुर्के, त्यहाँबाट देखिने सपना एउटा सुपरस्टारको पक्कै थिएन। उनी भन्छन्, यो मैले कहिल्यै नदेखेको र कहिल्यै नसोचेको प्राप्ति हो जुन मैले जिइरहेको छु। सपना जस्तै लाग्छ कहिलेकाहीँ मलाई। नेपाली चलचित्र क्षेत्रमा सुगठिलो शरीर, मिलेको अनुहार र लामो केश सहितको नायक हुन्छन् भन्ने जुन एउटा मानसिकता, एउटा सोचाइलाई चिर्नको लागि दयाहाङ राई एउटा यति दरिलो नाम बनेर अगाडि आएको छ र यो पक्षलाई उनको इन्ट्री हुने बेला पनि नेपाली चलचित्र उद्योगमा ठुला ज्यान, ठुल्ठुला आँखा र आरएन फेस जस्ता हुनुपर्ने परम्परागत सोच हाबी थियो यहाँ, तर त्यही सोचलाई चिर्दै उनी अगाडि बढेका व्यक्ति हुन्। यस प्रसङ्गलाई उनले भन्छन्, सौन्दर्य मापनको शैली वा यस प्रतिको दृष्टिकोण प्रत्येक व्यक्तिमा फरक हुन्छ।
नेपाली चलचित्र उद्योगमा म जस्ता औसत रूपरङ भएको व्यक्तित्व पनि नायक भएर स्थापित हुनु भनेको नेपाली समाजको चेतनामा आएको परिवर्तन नै मुख्य कुरा हो जस्तो लाग्छ। समाजमा र त्यही समाजको एक अङ्गको रूपमा रहेको हामीमा समाजले ल्याएको चेतना साहित्य, कला, सङ्गीतमा पनि हाम्रो टिमले आफू जस्तै व्यक्तित्वहरूको उपस्थिति खोज्यो र विशेषतः अभिनय कलामा केही गर्ने उद्देश्यले त्यो बेला हाम्रो टिम निश्चल बस्नेत, रामबाबु गुरुङ लगायत म चलचित्रमा आयौँ। यसरी आम दर्शकहरूले पनि मौलिक कथाशैली र आफू जस्तै चरित्र भएका पात्रहरू चलचित्रमा खोजिरहँदा भाग्यवश मेरो नेपाली चलचित्र उद्योगमा प्रवेश भएको हो र हाम्रो टिमले गरेको कामलाई दर्शकले सहर्ष स्वीकार पनि गरिदिनु भयो र मैले एक किसिमले सफलता पनि प्राप्त गरेँ। उनले यो लुटको बेलाको कथालाई जोडेका हुन्। त्यो कारणले पछिल्लो समय नेपाली चलचित्र वा कलाको सौन्दर्य नै परिवर्तन भएको हो कि जस्तो लाग्छ दयाहाङ राईलाई। दयाहाङ राईलाई उनको सबल र दुर्बल पक्ष के हो त भनेर सोधिएको प्रश्नमा उनी भन्छन्, सबल पक्ष सायद नभएर त्यसको खोजीमा यहाँसम्म म आइपुगेको छु जस्तो लाग्छ। सबल पक्ष वा दुर्बल पक्ष भनौँ, म जुनसुकै कामप्रति इमान्दार, एकोहोरिएर वा दत्तचित्त भएर गर्ने गर्छु। जुन कुरा मेरो व्यक्तिगत जीवनमै घटित भइरहेको हो कि जस्तो पनि लाग्छ र त्यो कुराले मेरो निजी जीवनमा कहिलेकाहीँ प्रभाव पनि पार्न खोजिरहेको हुन्छ। दुर्बल पक्षको बारेमा बोल्नुपर्दा म साथीभाइहरूलाई छिट्टै विश्वास गर्छु, जसको कारणले ठुलै घात त होइन, कहीँ कतै घात हुन खोजेको हो कि जस्तो अनुभूति प्राय गरेको हुन्छु। नेपाली चलचित्र उद्योगमा दयाहाङ राईको प्रतिस्पर्धी को त भन्ने प्रश्नमा उनले यसरी सहज उत्तर दिन्छन्, प्रतिस्पर्धा त मेरो आफूसँग बाहेक कसैसँग पनि हुँदैन। म जहिले पनि अरूभन्दा पनि आफ्नै मौलिकतामा रमाउन चाहन्छु र आफ्नोपनलाई कायम गर्न चाहन्छु। प्रत्येक मान्छेले आफूसँग जे जति क्षमता त्यही अनुसार काम गर्नुपर्छ र त्यसैमा रमाउनुपर्छ जस्तो लाग्छ मलाई। आफू राईको छोरो, ऊ बेला स्कुल पढ्ने क्रममा धेरै साथीभाइहरू आर्मी हुने र त्यसमाथि पनि ब्रिटिस आर्मीमा भिड्न जानेको निकै ठुलो लहर थियो। उनलाई पनि आर्मी असाध्यै मनपर्ने पेसा र उनको समुदायमा विशेष गरेर युवाहरूले एक समयमा लाहुरे हुन खोज्नु सामान्य कुरा नै हो। लाहुरे हुनको लागि असाध्यै कठिन शारीरिक छनौट प्रक्रियाहरू पुरा गर्नुपर्ने, तर त्यसमा चाहिँ आफू अलिक कमजोर भएकाले त्यो लाहुरे हुने सपनालाई चाहिँ उनले तिलाञ्जली दिए र त्यसपछि कलाकारिता अलिकति सजिलो हुन्छ कि जस्तो लागेर अभिनय गर्नतर्फ उनी अग्रसर भएका रहेछन्। हजुर दर्शकवृन्द, दयाहाङ राई जो हिलोबाट उठेको एउटा सुगन्धित कमल हो, जसलाई नेपाली चलचित्र क्षेत्रले आत्मसात गरिरहेको अवस्था छ र उनका कलाले, उनका अभिनयले नेपाली चलचित्र क्षेत्र र हामी दर्शकहरूलाई पनि मनोरञ्जन दिइरहेको अवस्था हो। तपाईँ दर्शकवृन्द केही भन्न चाहनुहुन्छ दयाहाङ राईलाई भने र उनको यो पुराना तस्बिरहरू अथवा उनको यो कथालाई केही कुरा भन्न चाहनुहुन्छ, केही जोड्न चाहनुहुन्छ भने कृपया तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला अनि यो भिडियोलाई सेयर पनि गर्नुहोला र साथमा सब्सक्राइब गर्न नभुल्नुहोला कथा टुडेलाई र सँगै रहेको बेल आइकन पनि दबाइदिनु होला है त। यस्तै यस्तै कथाहरू नछुटाउनु।